जनताको पसिनाले बनेको सहकारी, शेयर सदस्यको लगानी, तर 200 क्विन्टल मकै सटरको कोठामै किराले खाएर सखाप भयो भने त्यसको जिम्मेवारी कसले लिने? रिपोर्टिंग नेपाल प्रश्न उठाउँछ, प्रमाण देखाउँछ। दर्शकवृन्द नमस्कार। रिपोर्टिंग नेपालको खुलासा रिपोर्टिङमा स्वागत छ। सत्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिंग नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 पदनामा रहेको बुढान साना किसान कृषि सहकारी संस्थामा हामीले गरेको स्थलगत अवलोकनका क्रममा करिब 200 क्विन्टल मकै कुहिएको अवस्थामा भेटिएको छ। हामीले हालै स्थलगत रूपमा पुगेर खिचेका यी दृश्यहरू हेर्नुहोस्। सटर कोठाभित्र थन्काएर राखिएको करिब 200 क्विन्टल मकै न उचित भण्डारण व्यवस्था न नियमित निरीक्षण। नियमित निरीक्षण नहुँदाको परिणाम हेर्नुहोस्। मकैमा व्यापक किराको सङ्क्रमण र क्षति भएको छ। यो कुनै निजी व्यक्तिगत फर्म होइन, यो शेयर सदस्यको लगानीबाट सञ्चालित संस्था हो। 200 क्विन्टल मकै बिग्रिनु सामान्य विषय होइन। यसले प्रत्यक्ष रूपमा शेयर सदस्यको पुँजीमा असर पार्छ। भण्डारणको जिम्मेवारी कसको थियो? नियमित निरीक्षण किन भएन? भण्डारण गर्न सक्ने क्षमता संस्थासित थिएन भने किन समयमै मकै बिक्री वितरण नगरेको? अब क्षतिको जिम्मेवारी कसले लिने? यस संस्थाका अध्यक्ष र कार्यालय प्रमुख कार्यालयमा उपस्थित नरहेको हुँदा हामीले उपस्थित कर्मचारीसँग जवाफ लिएका छौँ। यो सुन्नुहोस् उहाँहरूको जवाफ। कसलाई सोध्ने यसको बारेमा?
अब म्याडम हुनुहुन्छ कि?
कता हुनुहुन्छ?
म्याडम अहिले बाहिर जानुभएको छ।
यो मकै घुन लागेर
अन्त
त हो नि, घुनले खाएर त हो नि, लाग्यो त नि।
अनि घाटा लाग्यो नि त। अब हजुरको परिचय भनिदिनु न पहिला।
मेरो कहाँबाट हजुर?
हजुर, म रिपोर्टिंग नेपाल।
अब यसो गर्नु न, अध्यक्ष प्रबन्धक हुनुहुन्न।
अध्यक्ष हुनुहुँदो रहेछ होइन, गुलेर जानुभयो रहेछ।
हजुर,
तपाईँलाई के जानकारी छ यो बारेमा त्यति कुरा भनिदिनुहोस्।
यो मलाई चाहिँ यो सम्बन्धी मकै चाहिँ यो घुन लागेको हो। अब यो सब बिग्रियो।
घुन लाग्यो, बिग्रियो मकै होइन, तर यो कति पोहोर सालको मकै
हजुर, पोहोर हामीले कहिले लिएको? जेठमा, पोहोर जेठमा।
त्यो त अहिलेसम्म बिचमा कि बेचेको भए त यो समस्या आउँथेन होला। यो किन समस्या होइन, किन यस्तो बनाएर किन राख्नु भएको भन्ने कुरो हो कि सबभन्दा
यो अब त्यही त, यो सञ्चालक समितिलाई अब हामी कर्मचारी, म प्रबन्धक हुनुहुन्न, बाहिर जानुभएको छ।
थाहा हुन्छ। ए ए
म चाहिँ अब यो सम्बन्धी अध्यक्ष, प्रबन्धक, सञ्चालकज्यूहरूलाई धेरै।
ए हजुर कर्मचारी होइन, कुन पदमा हुनुहुन्छ?
हजुर हजुर, म सहायक हो।
ए त्यसो अब यो घाटा चाहिँ कसलाई भयो त्यो भनिदिनु नि त। अब
अब यो घाटा त अब सबै शेयर सदस्य भनौँ, संस्थालाई भयो, शेयर सदस्य सबैलाई भयो। अब
संस्था शेयर सदस्यहरूको रकमबाट चलिरहेछ होइन, त्यही नै हो भने संस्थालाई भन्दा नि बढी शेयर सदस्यहरूलाई घाटा भयो कि, यो प्राइभेट त होइन।
त्यही नै हो। हजुर हजुर, अब यस समयमा बेच्न नसकेको कारणले भनौँ न, होइन,
किन यो लुकाएर राखिएको हो कि अथवा केही समस्या केही भयो कि?
लुकाएर त होइन, बेलैमा अब बेच्न प्रति नलागेको, लुकाएर त्यस्तो राखेको चाहिँ होइन।
त्यही त। अनि सटरमा राखिसकेपछि होइन, स्टोर गरिसकेपछि एकचोटि पनि खोलेको जस्तो छैन कि, पुरै त्यहाँ परेवाको ऊ समेत छन् खोरसम्म सटर खिच्दा पनि होइन, यो एकचोटि पनि हेरेन जस्तो छ कि यो खोलेर एकचोटि पनि होइन। बेला बेलामा हेर्ने गरेको भए अलिअलि किरा लाग्न थाहा सुकाइदिने होइन, त्यो गरेको भए त हुन्थेन होला नि त, यो समस्या आउँथेन होला नि त भन्ने हो। हस्, हजुरलाई अब धेरै जानकारी छैन भने
हजुर, मलाई त्यति छैन।
अनि कति हो खरिद भएको, कति क्विन्टल हो यो? खरिदै भएको त होला नि यो
कति उहाँ सरलाई थाहा होला नि, कति कति
सर, त्यो जानकारी गरायो भने त। हेमन्त सर तल हुनुहुन्छ, अनि उहाँले त यहाँ थाहा छैन, यहाँ माथि थाहा छ भन्नुहुन्छ नि त।
उहाँलाई, उहाँ किन
कति कति यसको बारेमा त जस्तै कसरी बिग्रियो भनेर त थाहा सायद हामीलाई पनि थाहा छैन होला।
कसरी बिग्रियो देखिहाल्यो। अब यो लापरवाही भएरै बिग्रियो।
अब चाहिँ रेकर्ड चाहिँ उहाँले राख्नुभएको छ।
हजुर।
कति
रेकर्ड चाहिँ हेमन्त सरले राख्नुभएको छ, कतिको राख्नुभएको छ खै।
ए अनि हेमन्त सर तल हुनुहुन्छ उहाँ नै होइन, अनि उहाँले त यहाँ पठाइदिनु भयो त फेरि माथि थाहा छ।
कति रेकर्ड, कति कति क्विन्टल किनेको भनेर उहाँलाई चाहिँ थाहा छ के, कति
अँ।
ए
क्विन्टल भन्ने कुरा, कति रेटमा र कति क्विन्टलमा किन्यौँ भन्ने कुरा उहाँ सरलाई थाहा छ है।
ए ए हस् हस्, धन्यवाद जानकारीलाई। फेरि हामी हेमन्त।
सर सोध्न गइरहेका छौँ, उहाँले माथि पठाउनु भयो, माथि थाहा होला भनेर। फेरि माथिबाट फेरि यहीँ। सर यो हजुरलाई थाहा छ भन्ने कुरा गर्नुभएको छ नि, हजुर फेरि माथि पठाइदिनु भयो हामीलाई।
अब कर्मचारीलाई खोज्नु पर्दा नि के गर्नु?
नै कति क्विन्टल खरिद भएको यो बारेमा भनेपछि माथि सोध्नुहोस् भन्नुभयो नि त।
यो त अब तपाईँको 110 क्विन्टल हामीसित छ होइन।
अहिले छ? पहिला खरिद गरेको कति?
खरिद गरेको त अलि धेरै नै हो, एक गाडी गएको हो।
त्यही त, टोटली खरिद कति गर्नुभयो त्यो भन्नु न, हेरिदिनु न एकचोटि।
अनि बाँकी बच्यो त्यही हेर्नुपर्छ, रेकर्ड हेर्नुपर्छ होइन।
हेरिदिनु न एकचोटि, एक्चुअल खरिद कति भयो भन्नु सर।
होइन, 340 क्विन्टल।
140 क्विन्टल, ए 340 क्विन्टल खरिद गर्नुभएको।
340 क्विन्टलमा हामीले 210 क्विन्टल हामीले बिक्री गरेको हो होइन।
हजुर
बाँकी बचेको मकै त्यही हो होइन।
हजुर। अनि कुन दरमा खरिद गर्नुभएको?
अनि हामीले 35 रुपियाँमा, 35मा किसानहरूबाट 35मा हामीले खरिदेको होइन।
ए हजुर, बिक्री?
अनि बिक्री तपाईँको हामीले यो 37.5 रुपियाँको दरले हामीले बेच्यौँ होइन, एक गाडी बेच्यौँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो बेलामा भाउ थिएन होइन। भाउ नभएको कारणले गर्दा अलिकति महँगोमा बिक्री हुन्छ कि भनेर हामीले केही दिन स्टक राख्यौँ होइन। राख्दाखेरि अब यो खाइनौला धान भनौँ न मकै तपाईँको अब विषादी त त्यसरी हाल्न हुँदैन होइन। त्यो भएको कारणले विषादी हालिएन, त्यसमा लुज बोरा पनि थियो, त्यो भएको कारणले लुज बोरामा अलिअलि खाएको छ होइन। तपाईँको जुन त्यो प्लास्टिक लागेको बोरा छ नि र त्यो नुनवाला बोरा छ नि, त्यो नुनवाला बोराको त्यस्तो तपाईँको बिग्रेको छैन होइन।
माथि राखेको बोरा
माथि राखेको मध्येमा पनि तपाईँको त्यो हरियो हरियो तपाईँको त्यो सेतो जुन लुज बोरा छ नि, त्यो लुज बोरामा अलिअलि खाएको कन्डिसन छ।
सर एकछिन मास्क निकाल्न मिल्दैन, आवाजै तपाईँको बुझ।
अब नै त्यो यो तपाईँको सबैमा यस्तो छैन नि, सबैमा यस्तो छैन होइन।
अलिअलि हुन्छ सर, अलिअलि नभन्नु सर, बेसरी हातै।
अब त्यो माथि भएको तपाईँको बोरामा केही मात्रामा छ यस्तो खाएको होइन। अब यसलाई सफा गर्ने हो, हामीहरूले सफा गर्न अहिले खोजेको होइन। तपाईँको मेसिनबाट सफा हुन्छ भने छिटै हुन्छ नि त, कस्ट अलिकति कम पर्छ भनेर मेसिनबाट सफा गर्न खोजेको। मेसिनबाट सफा गर्दाखेरि तपाईँको अहिले भएन होइन, भएन।
भएन।
अब पङ्खैबाट यसलाई मजुरी लगाएर पङ्खैबाट सफा गरेर अनि बिक्री गर्ने हो। अब 35मा हामीले खरिदेको होइन।
अब कतिमा बिक्ला सर यो हालत?
अब त्यही 34मा हामीले कुरा भएको छ होइन। 34, 35 अब कतिमा बेच्न सकिन्छ, यसलाई पहिला सफा गरेपछि कन्डिसन कस्तो हुन्छ र अनि त नै सबैमा त छ, त्यो मैले भने नि त तपाईँको होइन।
थाहा हुन्छ। यसमा गुदी नै छैन सर, सब पाल परेछ होइन।
केही बोरा त्यो पनि फिल्टर गर्ने त त्यो ओसाउने सिवाय अरू वैकल्पिक देखिएन।
त्यो त कसरी फिल्टर गर्नुहुन्छ त? उपाय छैन।
अब यसलाई त्यो तपाईँको त्यो हामीसित विद्युतीय तपाईँको पङ्खा छ होइन, त्यसैले अब त्यही सुप्पाद्वारा ओसाएर अनि त्यसपछि
ए तपाईँले भन्नु खोजेको ठुला माथिका बोरामा त्यस्तो छैन समस्या भन्न खोज्नु भएको?
सबै बोरामा छैन कुनै। अब माथिको माथि माथि छ नि त तपाईँको, त्यसमा चाहिँ होला होइन, तल दबिएको बोरामा खासै त्यस्तो छैन।
ए हेर्न सकिन्छ त तपाईँसँग स्कोपमा?
सकिन्छ सकिन्छ।
हेरौँ न सर। ल अब देखाउनुहोस् न कुनै, यही ल यही देखाउनुहोस्, यही हेरौँ।
यही बोरा हेरौँ न त,
यही हेरौँ ल, यही हेरौँ। यो सबै सफाइ गर्नु त हो नि होइन?
सफाइ गर्ने कम खान्छ चाहिँ कुन
अनि यो रातो टुप्पामा रातो रातो के हो सर? यो दबाई हो?
दबाई होइन, यो टुप्पामा रातो रातो होइन,
टुप्पामा रातो रातो के? अब हेर्नै परेन, त्यो त्यसमा पनि त्यस्तै, सबैमा त्यस्तै नै छ।
त्यही
यो त्यस्तै छ। अब यही हेरौँ न ल, तलकोमा दबेकोमा खाएन भने।
खाना त खान्छ, कम खान्छ।
ए यो त झन् यस्तो खतमै छ नि।
ए हेर्नु त दबाईको
ल यो दबेको यो हेरौँ न एकचोटि।
दबाईको त फुटेको छ, फुटेको
फुट्नु त अहिले मैले उ गरेँ अलिकति। ल ल भयो सर, यही सब यही नै हो। कोही खान सुरु गर्छ, कोही खाइसकेर खतम बना। तलको बोरोबाट निकालेको यो। ल हेर, यो तपाईँले बेला बेलामा हेर्न पर्थ्यो क्या सर, यो खोलेर
हेरेको छ, यो बेला बेलामा नि हेरेको हो।
बेला बेलामा हेरेर यस्तो हुँदैन क्या सर, बिग्रिन।
नै जानकारी पनि दिएको
सुन्नु न, सुरुवाती चरणको कस्तो हुन्छ र अन्तिममा कस्तो हुन्छ भने थाहा छैन सर। अहिले बिचबिचमा तपाईँले हेरिदिएको भए यो समय अवस्थामा आउँदै आउँथेन नि सर, यो अन्तिम अवस्थामा आउँथ्यो त।
तपाईँको आउँदैन।
200 क्विन्टल मकैको क्षति। तपाईलाई के लाग्छ, के यो सामान्य प्राविधिक कमजोरी हो वा व्यवस्थापनको गम्भीर लापरवाही? यदि लापरवाही भएको हो भने जवाबदेहिता पनि हुनुपर्छ। शेयर सदस्यको लगानी सुरक्षित राख्ने दायित्व कसको हो? यस विषयमा सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ।
दर्शकवृन्द, रिपोर्टिङ नेपालको खुलासा रिपोर्टिङबाट क्यामेरामा विशाल चौधरीको साथै म यसु केसी लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। हाम्रो टिमले तपाईँहरू समक्ष तथ्यमा आधारित समाचार पुर्याउन निरन्तर प्रयास गर्नेछ। तथ्यमा आधारित सत्य सूचना र निष्पक्ष समाचारको निम्ति युट्युब च्यानल रिपोर्टिङ नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।